देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
युवा नेत्री हुनुहुन्छ है।
हजुर,
अब रासोपालाई साह्रै खेदो गर्नुहुन्थ्यो, के के नखाइदियो भनेर। देख्नुभयो नि कमेन्ट कस्तो आएको छ, देख्नुभयो नि, गाली खानुभयो नि होइन?
होइन, कमेन्ट त आउनु अब झोलेहरूले गरि नै हाल्छन् होइन। त्यो अराजक तत्त्वहरू धेरै छन् त्यहाँनिर, राजनीति गरेर आएका मान्छेहरू कमै मात्रामा छन्, त्यस कारणले गाली गर्नु त स्वाभाविकै हो। म त्यतातिर जान चाहन्न, किनभने म एउटा सत्य बोल्ने मान्छे हो, त्यस कारणले सत्य नै बोल्नुपर्छ भन्ने मेरो भनाइ हो।
अझै मजा आइरह होला, विदेशी ऋण चाहिँ स्वीकार गर्नु हुँदैन भन्नेले अब ठ्याक्कै अहिले 28 अरब ऋण स्वीकृत गर्यो, मजा आइरह होला।
हजुर, यो त मैले होइन, यो त मैले पहिला पनि भन्दै आएको थिएँ, यो डलर कुदेको हो, डलरले अब नेपालमा अझै के के गर्छ भन्ने चाहिँ मलाई म भनि नै रहन्थेँ कि जहिले पनि। धेरै साथीहरूले भन्नुहुन्थ्यो होइन, अब चाहिँ एउटा चाहिँ स्वार्थ लिनको लागि चाहिँ राजसभामै प्रवेश गरेर चाहिँ मन्त्री खाने कि पनि भन्नुहुन्थ्यो कि मलाई होइन। तर मलाई किन त्यो पार्टी अलिकति अराजक जस्तो कस्तो कस्तो मनै नलाग्ने के त्यतातिर। अब हामी राजनीति गरेर आएका मान्छेहरू, अब फिल्डमा खटेका मान्छे, हामीलाई त्यस्तो अलिक मन पर्दो रहेनछ कि जस्तो मलाई चाहिँ महसुस भयो
रासोपा चाहिँ अराजकको समूह तपाईँको भनाइमा, अनि अझ डलरको खेती गर्ने।
एकदमै। त्यहाँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने धेरै जस्तो मान्छेहरू अब राजनीतिमा नभिजेका मान्छेहरू धेरै हुनुहुन्छ, त्यस कारणले पनि। र अर्को अब तपाईँको धेरै जस्तो चाहिँ कस्तो हुनुहुन्छ भने उहाँहरू नै आफै चाहिँ अब एउटा छानबिन आयो कि गठन गरेर जाने हो भने सबै सलललल जानुहुन्छ कि।
ए यो भदौ 23-24 को राम्रो छानबिन गर्यो भने सबै जेल जान्छ।
मैले त्यस्तो एउटा खालको त्यो खालको चाहिँ एउटा उयो देखिराखेको छ, सबैले देखेको होला भन्न मात्रै मान्छेहरू बोल्न सकेको छैन। किनभने यहाँ त बोल्यो भने अहिले अब जे पनि गर्न सक्ने जस्तो मान्छेहरू धेरै त्यो भित्र भएको कारणले गर्दा मान्छेहरू डरले अलिकति बोल्दैनन् कि। तर म चाहिँ नि सत्य पहिल्यैदेखि बोल्दै आएको हो, बोल्दैछु होइन। त्यस कारणले मर्ने जिन्दगी हो, सत्य बोलेरै मर्नुपर्छ भन्ने भनाइ मेरो हो।
जस्तो अहिले रासोपाकै सांसद पुकार बमले होइन, अब जीवी राई पनि जीवित भए ल्याउँछु भन्ने कुरा आउँदाखेरि चाहिँ के भन्नुहुन्छ त्यसमा?
यो जीवी राई चाहिँ एउटा खै बाहना हो कि चाहिँ बाहना हो कि भन्ने लाग्छ कि मलाई त। रविको चाहिँ एउटा बाहना हो कि होइन, के होला त?
अझ रविको बहाना,
मलाई त्यस्तो पो लाग्न थाल्यो त होइन।
अरू केही पनि होइन, बहाना मात्रै हो।
अरू म के देख्दिनँ त्यसमा होइन, किनभने अब म पनि एउटा अलिकति एउटा सहकारीमा फसेको छु होइन।
ए
त्यस कारणले गर्दाखेरि यो सहकारीमा ठगी भएका मान्छेहरू, यो कति मान्छे पीडितहरू धेरै छन् क्या त्यहाँभित्र होइन। अब अलिअलि अलिअलि कमाएर यसो राखौँ न दुई पैसा हुन्छ कि भनेर मान्छेहरूले चाहिँ जो गरेको अवस्था हो नि त त्यो होइन। त्यही पैसा पनि गायब गराइदिएपछि त बिचराहरूको चाहिँ चिल्लीबिल्ली भएन भने के, त्यतातिर ध्यान गएको छैन के सरकारको। पहिला पनि सरकारमा रहेका मान्छेहरू अब उहाँहरूलाई एउटा पार्टीले अर्को पार्टीलाई दोष लाउने, अर्को पार्टीले अर्को पार्टीलाई दोष लाउने, उहाँहरूलाई नै चाहिरह्यो कि। यो रिसिबीको कारणले गर्दा आज केपी ओलीलाई पनि त त्यस्तो बुढेसकालमा हेर्नु त हेर्दाखेरि पनि कस्तो माया नलागे कस्तो होला कि होइन। त्यो अवस्थामा पुर्याउनु पर्ने त चाँडै म त देख्दिनँ कि त्यहाँ।
ओली चाहिँ गल्ती गरेको थिएन त
किन होइन, म त यस्तो त्यहाँ त अब धेरै मान्छेहरू अहिले कस्तो छ भन्नुहुन्छ भने सत्तामै रहेका मान्छेहरू पनि त त्यो जेनजी आन्दोलनका नायकीहरू होलान् कि भन्ने लाग्दैन र हजुरहरूलाई? मलाई त त्यो लागिरहेछ त।
त्यो भन्नाले प्रतिशोध साध्यो।
एकदमै।
जस्तो अब यहाँको भाषामा अराजकहरूको समूह हो रासोपा, राजनीति गर्ने कमै थियो। अब अहिले बनेको सरकारबारे एमालेको संसदीय दलको नेता अहिले रामबहादुर थापा बादलले सदनमा बोलेको कुरा सही हो त?
उहाँले बोलेका कुराहरू अब साँच्चै नै अलिकति छानबिन आयोग गठन गरेर जाने हो, अलिकति त्यही अनुसारले जाने हो भने सबै मान्छेहरू त्यहीँ रहेका मान्छेहरू धेरै जेल जाने अवस्था छ होइन।
हजुर,
त्यस कारणले उहाँले बोलेका कुराहरू सत्य नै होला भन्ने लाग्छ मलाई त। अब मलाई चाहिँ लागेका कुराहरू पुराना दलहरूले चाहिँ नातावाद किर्वावाद धेरै गरे, अब आफन्तवाद धेरै ल्याए भन्ने कुराहरू धेरै आइरहेका थिए। हुन त अब हामीहरू पनि त्यो भनौँ न तिनीहरूकै उसमा आएका मान्छेहरू हौँ, तर हामीलाई त त्यो ठाउँमा स्थान दिएनन्। हुन त अब त्यो तरिकाले गएको छ भन्ने पनि लाग्छ मलाई, पहिला पनि त्यसरी जाँदै थियो होइन। तर अहिले पनि मलाई यसो हेर्दाखेरि के लाग्छ भन्नु चाहिँ साँच्चै नै नातावाद कृपावादै हो कि क्या हो त भन्ने जस्तो लाग्दैन। र आज अब श्रम मन्त्रीको चाहिँ श्रीमतीलाई नै चाहिँ नियुक्ति गरिदिएको छ होइन।
नियुक्ति दियो त्यस विषयमा भन्नुभएको।
त्यस कारणले
सिंहदरबार पनि अब आउला नि त फेरि।
सिंहदरबार, अब सिंहदरबारमा अब चाहिँ गरिब मान्छेहरूलाई चाहिँ खुल्ला भन्ने कुरा थियो नि त, त्यो पनि अब खोइ अहिले हेर्दाखेरि त झन् कडाइतिर गएको जस्तो देखिन्छ होइन।
झन् कडा गर्दै आयो।
अब अलिकति काम गर्ने माध्यम, अलिकति काम गर्ने तत्त्वहरू त्यहाँ नभएकोले हो कि अथवा समाज नबुझेकोले हो कि अथवा किन यस्तो भइरहेको त, झन् अराजक झन् अराजक झन् अराजक जस्तोतिर गएको जस्तो लाग्दैन र?
कति सजिलो भएको तपाईँलाई भन्नु है।
मलाई त त्यस्तो लागिरहेछ।
ल सुझाव दिनुहोस् न त, के चाहिँ गर्दा ठिक हुन्छ त अहिलेको सरकारले?
मलाई त हेर्नु न अहिले अब यसो हेर्दाखेरि है, अब बिचरा भनौँ न युवावर्गहरू विदेशमा प्लायन भएर त्यत्रो दुःख गरिरहेका छन्। अब विदेश प्लायन रोक्ने भन्थे यो सरकारले, नयाँ सरकारले विदेश प्लायन चाहिँ रोक्ने, स्वदेशमा रोजगार दिने, युवाहरू फर्काउने भन्थ्यो त खोइ त नि फेरि 10,000मा भए पनि विदेशै ठेल्न पर्छ भन्नेतिर गएछ त अहिले त, त्यस्तो पो आइरहेछ त होइन। कसरी नयाँ भयो त नि? उही पुरानो सिस्टम, उही पुरानो नीति, उही पुरानो सिद्धान्त,
मुखले नयाँ भन्ने, कामले उही पहिलाउने,
मुखले मात्रै नयाँ भयो होइन। काम त आखिरी खासै केही देखिएन। आज अब भनौँ न एउटा पुलिस रिपोर्ट बनाउन पर्यो भनेदेखि तपाईँको म आफै पनि एउटा मेरो बच्चाको चाहिँ पुलिस रिपोर्ट बनाउनु पर्ने, बच्चा बाहिर छ, 5-7 चोटि भइसक्यो धाएको, तर त्यो बनेको छैन कि। त्यतातिर काममा ध्यान दिनुपर्ने होइन यिनीहरूले त फटाफटी कामतिर पो ध्यान दिनुपर्ने त। यो कहाँको कसलाई समाउने, कसलाई के गर्ने, कसलाई के गर्ने। अब भनौँ न अब यो व्यापारसँग मान्छेहरूलाई भट्टाभट्टी समाइरहेको छ है व्यापारीहरूलाई। के गरे त यो काम गर्न दिनु पर्यो नि, काम गर्ने कसरी माध्यम बनाउने, त्यता पो जाने हो त नि। सरकारले नीति बनाएर जाने होइन र?
युवालाई पनि त गुन्डाको नाममा पक्रिरहेको छ नि, यो पनि गलत हो।
हजुर
युवालाई गुन्डाको नाममा पक्रिरहेको छ, यो पनि गलत हो त।
होइन, युवाहरूलाई अलिकति भनौँ न आफैहरू त्यो स्थानमा आफैहरू नभएको हो कि भन्ने लाग्दैन र भने के उहाँहरू आफै अराजक हुनुहुन्छ, उहाँहरूलाई आफैलाई अब छानबिन गर्ने हो भने उहाँहरू आफै सल्लाह जानुहुन्छ। अलिकति त्यता पनि सोच राख्न पर्यो नि त। जथाभावी जसलाई पनि कानुन लगाइदिएर भएन नि त। एउटा चाहिँ पावरमा छु भन्दैमा पावरको उयो देखाएर हुँदैन होला भन्ने लाग्छ मलाई
भन्नाले सबै अहिले चाहिँ पावरको प्रयोग गरिरहेछ, अहिले चाहिँ
एकदमै। मैले त अहिले त्यही नै देखिरहेको छु। काम गर्नु पर्यो कि युवाहरूलाई कसरी रोजगार बनाउने, कसरी चाहिँ स्वदेशमा रोजगार दिने, त्यो पो हो त नि। अब 10,000मा भए पनि विदेशै पठाउनु पर्छ युवालाई भन्नेतिर गएको छ सरकार। खोइ त नि आखिर 10,000 तिरेर भए पनि जानै पर्छ भन्नेतिर त रहेछ नि त नीति त।
अरू केही पनि देखिएन,
खासै देखिएन, नयाँ त केही देखिएन खोइ त।
त्यसैले विरोध गर्नुभएको।
मलाई त होइन, किन होइन विरोध गर्न पनि अब सत्य बोल्दाखेरि विरोध गरे भन्छन् भने यसमा भन्नु केही छैन होइन, तर पनि सत्य बोल्नुपर्छ भन्ने भनाइ मेरो हो।
आजसम्म सत्य बोलेर आइरहनु भएको छ, सत्य नै बोल्नुहुन्छ।
एकदमै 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 काम पनि अब गर्दै जाने हो होइन, किनभने हामीले त्यस्तो काम पनि गरेनौँ, हामीलाई हाम्रो नेतृत्वले त्यस्तो सिकाउँदा नै सिकाएन होइन। त्यस कारणले हामी सही तरिकाले काम गरेका छौँ भन्ने लाग्छ कि हामीलाई चाहिँ।
बाबुरामले सिकाएन, बाबुराम भट्टराईले चाहिँ यस्तै सिकाएको तपाईँलाई।
होइन, हामीलाई जे होस् हामीलाई गलततिर जाऊ, गलत पाटो त हामीलाई देखाएन नि त, सही पाटो देखाएको छ नि त हामीलाई त।
देश बिगार्नेमा त बाबुराम भट्टराई पनि त भनिरहेको छ नि त विश्लेषण।
ए भन्नलाई त जे पनि भन्छन् हौ यहाँ अहिले भन्नु न, त्यहाँ कमेन्टै हेर्नु न, त्यहाँ विभिन्न कमेन्ट कस्तो फुर्सद पाएको होला के कमेन्ट गर्नलाई। आम्मा हौ, म त अजिब लाग्छ क्या। म त आफ्नो बारेमा म सोच्ने हो कि मैले के गर्ने हो, कसो गर्ने हो, म कसरी अगाडि बढ्ने हो, कसरी त्यो स्थान लिने हो, कसरी काम गर्ने हो होइन, जनतालाई कसरी हामीले सेवा दिने हो, त्यतातिर लाग्न पर्ने हो। हाम्रो चाहिँ काम चाहिँ त्यो हो। अब उहाँहरूको आफ्नो आफ्नो काम होला नि त, कुनै कुनै काम होला समाउनु भएको होइन। बेकारमा त्यो दुनियाँ गाली, आमा बुवालाई पनि बेकारमा कस्तो छोराछोरी जन्माएछु भन्ने खालको एउटा चाहिँ महसुस गराइदिइरहेको छ कि यहाँ। समाज हेरौँ न कतातिर गइरहेको छ। हिजो राति गयो राति हो क्या अरे सायद यो के अरे पाटनमा दाजुभाइलाई नै अब छुरी हानेर हेर्नु त, अन्त मारिदियो।
हजुर, मारिदियो,
अब हेर्नु त कतातिर गयो देश, के हुँदैछ त? झन् नयाँ सरकार आएको, झन् नयाँ नयाँ घटनाहरू पो भइरहेको त यहाँ त। अजिब लागिरहेछ कि एकदमै।
त्यसैले अहिले सरकार पनि गतिलो होइन।
त्यसलाई त एकदम कसरी हुन्छ त, त्यसलाई त एउटा खालको बनाएर जान पर्यो नि सरकारले, नीति बनाएर होइन र। म देख्दिनँ हौ यो अराजक देख्छु एकदमै।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।